जाँदैन, यहाँ पनि बस्नु, तल पनि छोडेर जान्छु, बाबाआमा भएको पनि जाँदिनँ, हेर्दै जा कहाँ गएर बस्छु।
ए
चाहिँदैन मलाई कोही पनि चाहिँदैन, तिमीहरू जस्तो पाखीहरू पनि चाहिँदैन मलाई।
के गरेको?
خطير ودماغي بتعمل شايف عظمة.
सो हेलो एन्ड नमस्ते सबैजनालाई। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम धेरै सन्चै छु गाइजहरू। हेर्न सक्नुहुन्छ ममता, आमामामा के हो अनि यो पुरै मेकअप सेकअप गरेर कहाँ जान आँटेको ममता त? हँ, पुरै मेकअप लाली पाउडर लगाएर कहाँ जान आँटेको? ल किन चाहिँ नबोलेको यो फेरि? के त के हुन्छ हुन्छ हौ, घरमा खालि झगडा मात्रै हुन्छ, तनाव छ। खास चाहिँ के भएर यस्तो हुन्छ हुन्छ क्या, मलाई पनि थाहा हुँदैन क्या गाइजहरू, के भएर हुन्छ, कसरी हुन्छ, केही थाहा छैन मलाई। तँलाई के भने अरे मैले लु भन्दा,
तेरो बाउको गन्डो भन्छु बुझिस्।
तँलाई के भने अरे?
उता जा है, माछालाई हातेको छोरा
ओए एक गते झगडा गर।
म फेरि फुटाइदिन्छु नि, भनिदिएको छु नि, मसँग न्यु खोज्दैन आउनु नि।
ए तँलाई निउ पो खोज्दै यहाँ आइज नि यहाँ।
दुनियाँ मान्छेको छेउमा बेइज्जत गर्ने साला बेइज्जतीको छोरा। छोड्नु है।
ए बडा त हौ बिचरा बडा यत्रो ल्याङल्याङ गरेका नि।
ए अनि तँलाई के भएको हो एक्कासी हो? तँलाई के भएको हो? आम्मामामामा हिजोसम्म त राम्रो मिलिरहेको थिइस् त। हे तैँले गर्दा नानी पनि रोइ। मैले केही भनेकै छुइनँ तँलाई।
केही गरेको छैन हो, केही गरेको छैन।
ए
नचला न भाइ, त के साह्रो दुख्छ। ल बक्का तँ किन आएको यसको छेउमा त?
के भयो फेरि? मैले केही गरेकै छुइनँ।
लु हिँड पर्दैन घरमा, लु हिँड, डराइ बहिनी डराइछ।
हो मैले खै ममता किन कालो अनुहार लगाउँछौ?
अँ डराइ
हिजोसम्म त राम्रै थियो त अनि।
होइन ल मुहार बहिनी रोकी नरुने मेरो सानो नरो बाबा।
नरु नरु ल। यो ममता मसँग जहिले झगडा गर्दा बहिनी रुन्छ क्या।
ममतालाई कुर्छ तैँले चलाउँछस् भनेर ऊ रोकी, आमाले के गर्न आएको भनेर।
छैन सुन्नु न, यो ममतालाई भएको चाहिँ के छ एकचोटि सोध्नु त।
खोइ मैले त अब के जान्नु भएको के हो, मलाई के थाहा तिमीहरूको कुराहरू, भित्री कुराहरू के हुन्छ भाइ, मैले कसरी बुझ्नु?
मैले केही भनेकै छुइनँ त अनि यसलाई। तँलाई मैले के भनेर लु भन त, भन्न त लु, तँलाई मैले के भनेको?
मरौला
लु लु, तँलाई मैले के भनेर लु भन त।
मरौला होइन, भरे राति नै मर्छु, हेर्दै मात्रै जानु न, हेर्दै मात्रै जानु न,
छ्या कस्तो लोदर
मरिदिन्छु बरु।
म सम्पत्तिकै सार्नु हुन्छ।
म चाहिँ जान्छु ल घुम्न, घुम्न जान नपाएर हो। तिन जुरे लानु अरे एकदम उसलाई, तिन जुरे लिएर जानु अरे।
नगर उता उता हिँड्छ।
होइन
अनि नानीको छेउमा चाहिँ नगर न हौ त, तँ हिँडिहाल भाइ, कि ममता हिँडिहाल, जान्दिनँ।
सुन्नु रवि, होइन होइन होइन, सुन्नु न सुन्नु न सुन्नु न मेरो कुरा। तिन जुरे लानु अरे कि, अनि त्यही भएर न्यु खोजेको पो त।
अनि जानु नि, अनि जाँदा भइगयो त।
पैसै छैन त कहाँबाट लिएर जानु त अनि मैले?
झार्दिन्छु यहीँबाट एक लाख दिएर अनि हेर्नु न।
तिन ढिलो जाँदा पनि मैले हेरिदिएको थिएँ त बहिनी।
एकदम एकदम उसलाई तिन जुरे कहाँ जाने अरे?
त जान हौ भाइ, नकर।
तिन जुरे,
तिमीलाई एकदम सम्पत्ति, एकदम सम्पत्ति चाहिएको होइन,
एकदम तिन जुरे लिएर जानु अरे क्या मैले।
सम्पत्ति लिएर आइज न, कहाँ भने आउँछु सधैँ। म त गरिबको छोरी भइहाल्छ।
मैले तिन जुरे लिएर जान सकिनँ। म अस्ति एक्लै गएँ नि त भने तिन जुरे, त्यही भएर अनि उसलाई पनि तिन जुरे लिएर जानु अरे क्या। हुन्छ नि त एउटा तरिका, पैसा छैन भन्दाखेरि बुझिँदैन।
यहाँ मलाई यहाँ मराउन माथ्नु बनाएको होइन तिमीहरूले, न यताको न उताको बनाएको होइन।
कहिले भन्नु?
म जाँदिनँ, कहीँ पनि जाँदिनँ, यहाँ पनि बस्नु, तल पनि छोडेर जान्छु, बाबाआमा भएको पनि जाँदिनँ, हेर्दै जा कहाँ गएर बस्छु।
ए
चाहिँदैन मलाई कोही पनि चाहिँदैन, तिमीहरू जस्तो पाखीहरू पनि चाहिँदैन मलाई।
त जान हौ भाइ, जाऊ, टाढो गयो मेरो हल्ला नगर, बहिनी तर्सिन्छ।
ए तँलाई तिन जुरे जान नपाएर यस्तो भएको?
ममता
आमामामा
सुनाइन्छु सबै, यो भएको रियल सबै यही हो, सुनाइन्छु कसले के गर्छ र।
बहिनीलाई डर हुन्छ हौ, जान हौ तल जा हुन्छ।
एक गते हिजो एक गतेको दिन त मजाले मिलेकी थियो त अनि आज चाहिँ के भयो यसलाई?
भाइ तँ ल्याउनु नगर है।
के हो तिन जुरे नजाने?
नानीहरू
होइन यसलाई मैले एक महिना घुमाइनँ बाइकमा भन्दाखेरि कस्तो रिसाकी हो। यसो पो त सुन न त, तँ एक्लै एक्लै जाने घुमाउन, मलाई चाहिँ लिएर नजाने भनेर मसँग झगडा गरेको कम्ती कि चाहिँ यो?
कहाँ के ए यहाँ के हो? डर त नाच नि त छ फेरि लिपस्टिकहरू।
एकदम उनीहरूलाई चाहिँ एकदम मलाई नै मात्रै उयो नराम्रो दोष देख्नु पऱ्यो नि, एकदम मलाई नै मात्रै।
एकदम त राम्रो छ होला नि त, एकदम राजा होइन।
हेर तँ भनेर बोलेको बोल्नेको सम्मत हेर्नु त।
तर तिमीहरूको के इज्जत न बिज्जत राखेको
अन्त नि इज्जत त बिज्जत, इज्जत भन्ने चिजै छैन क्या ममतामा नि,
तिमीहरूलाई इज्जत न बिज्जत सम्मान मर्यादा के छ र?
केही छैन।
तिमीहरू झगडा गरेर तिमीहरू झगडा गरेर एकदम कुकुर बिरालो जस्तो जितेका किन जितेका हो?
हेर मैले केही भनेको पनि छुइनँ। मैले ममतालाई केही भनेकै त छुइनँ।
तिमीहरू ममता र तेरो झगडा हामीले बुझ्न सक्यौँ यो के हो कुनै
यत्तिकै जोत्नै ऊ झगडा गर्छ।
के हो कनीको, के हो कोनीको कुरै होइन, मैले केही भनेकै छैन,
ढाकिएको दुइटै क्या हौ। मेरो बहिनी रुन्छ बिचरा बेग्लै, बहिनीलाई रुवाएको छ बेग्लै, होइन बहिनी?
मैले केही भनेकै छैन ममतालाई।
किन रुवाएको नानी भनिदेऊ त, किन गरेको अरे बुढाबुढीले झगडा?
होइन मैले ममतालाई केही भनेकै त छुइनँ, केही भनेको छु मैले?
मेरो बहिनीको दिमाग नबिगार, अनि यसले राम्रोसँग पढ्छ भोलिपर्सि नि। मेरो बाबालाई म पढाउँछु नि। स्कुल बोर्डिङ जान्छ कि नेपाली बोर्डिङ? अब बहिनीको जुत्ता पनि ल्याउनुपर्छ, जो जुत्ता साँघुरो भएछ।
अरू जान्न।
अँ
यता जान्न।
कता?
यता जान्छ।
अब जुत्ता ल्याउनुपर्छ, अब अलिक ठुलो जुत्ता ल्याउनुपर्छ। जुत्ता ल्याएको अरे यत्रो साँघुरो ल्याएकी छे, मेरो बुढीलाई खाँदियो नि। जुत्ता ल्याइदिनु कि नल्याइदिनु? ल्याइदिनुपर्छ नि। अब स्कुलको नाम लेखाउनुपर्छ। अनि मेरो बहिनी कुरो कुरो जान्छ वैशाखदेखि स्कुल।
तपाईँ गएर ममतालाई सम्झाउनु न, जानु न।
सम्झाउँदैन है म, छ्या लाजै म तँ आफै सम्झ।
किन तँ भन्छ शक्ति सक्नु न
ममताको बोलीहरू सुन्दै मलाई घिन लागिसक्यो।
हो र,
ए बुला चलाउँदाखेरि छिटो आफूलाई आउँछ नि, त्यस्तै हुन्छ हो।
एकचोटि गएर सम्झाउनु नि त। अनि
सम्झाउँदिनँ है, नकराइ, म आफै सम्झ। तेरो
मैले झन् कति राम्रो तरिकाले मैले तँलाई कति मजाले भनेको थिएँ किन भन्न त, झगडा नगरिकन राम्रो तरिकाले बुढाबुढी मिल्नु। हिजो 1 गतेको दिन त्यस्तो मजाले मिलेको, आज चाहिँ के गरेको यहाँ? यस्तो नि हुन्छ?
उता जानु है, मसँग यहाँ ल्याङल्याङ गर्दै नआउनु।
उता जानुको कुरै होइन नि ममता, कस्तो झगडा गरेको क्या मसँग? मैले झन् तँलाई कति राम्रो राम्रो कुराहरू सिकाइरहेको थिएँ मैले तँलाई, नराम्रो कहिले भनेको छु मैले?
मरेर गयो त त्यहाँ।
घुम्न जान नपाएर यस्तो भएको ममता हो।
हेर्दै कस्तो मर्न बाध्य भएको छु क्या म।
मैले के चाहिँ गरेर हौ? मैले केही गरेकै छुइनँ। लु भयो, म चाहिँ अब मैले तपाईँहरूलाई देखाउन सकिनँ।
यो पनि खाँदै जानु भयो।
ओए के गरेको मम्मी? ओ मम्मी, ममताले के गर्न खोजेको? झन्डैले मुखभित्र फिनेल पस्यो यार। मैले त्यहाँनिर बोतल नहटाइदिएको थिएँ नि त, यसले खाइसकेको यार। ओए यस्तो त गर्नु भएन नि त यार। म त केही भनेको पनि थिइनँ क्या। मैले जस्ट के भनेको थिएँ भने ममतालाई चाहिँ अब हल्का चाहिँ गाली गरेको थिएँ क्या। यसरी अब अरू अरूको मान्छेहरू पनि हेर कति धेरै कालो अनुहार लगाउँछ, अलिकति बुहारी मान्छे भएर अलिकति मतलब हुन्छ नि हँसिलो खुसिलो हुनुपर्छ भनेर मैले भनेको। यतिमै अब रिसाउने त अब खै यार, मैले फर्स्ट टाइम देखेको यस्तो चाहिँ फर्स्ट टाइम गरेको है ममताले। तर के भएको छ ममता? ममता, अब म साथीकोमा जानुपर्ने यार, बर्थडेमा जानुपर्ने, मायाको म जान पनि पाइनँ क्या, लास्टै गिदी भइहाल्यो नि यस्तो भए पछाडि त। ओए what happen? यस्तो गर्नु भएन नि त। अनि हेर त मुखभित्र फिनेल छिरेको के हुन्छ भन त ममता? यस्तो गरेको हो क्या, यस्तो गर्नु भएन नि त यार। नानी चाहिँ 3 वर्षको, हरेक कुराहरू सोच्नुपर्छ नि त। अब आज मैले भिडियो बनाउने भनेर भनेको थिएँ, आज कस्तो राम्रो च्यालेन्ज भिडियो गरौँला यताउति भनेर मैले सोचेको थिएँ, तर त केही पनि भएन क्या, सब असफल भयो, असफल। हो किन, हो किन बहिनी भन त? मैले मम्मीलाई कुटेको छु? कुटेको छुइनँ नि त मैले। नानीले कस्तो सोच्थ्यो होला क्या मनमा यार,
डरेर आएको छु।
त्यही भनेको। कमसेकम आफ्नो बारेमा नसोचे त कमसेकम नानीको बारेमा त सोच्नुपर्छ नि त यार।
एउटा एउटा छोरी, एउटा आमा यस्तो।
आज कि मैले कति राम्रो च्यालेन्ज भिडियो गरौँ भनेर मैले ममतालाई कति सम्झाएको थिएँ त, नमानेको के, उल्टै मसँग झगडा गर्न खोजेको। हिजो आफै आफै के आफै आफै झगडा गर्न खोज्छ कि ममतालाई। 1-1.5 महिना पुग्ने बित्तिकै त्यस्तो त्यस्तै गर्छ। हो कि होइन बहिनी भन त?
होइन।
होइन भने चाहिँ आमाको सपोर्ट त लिइहाल्छस् नि त। हेर्नु नि नानी कति रोयो कि कस्तो रोयो। मैले केही गर्न नि गरेको त थिइनँ।
काली क्या त्यो काली।
म ए तेरो आमैको बेहोरै त्यस्तो छ त के गर्छस् त अब, होइन?
उता जानु तपाईँ।
ए हो, म उता जानु, ए म उता जानु। कस्तरी खान खोजेको क्या फिनेल छ्या, त्यो टोइलेटमा हाल्ने चिज त्यहाँ। यस्तो धन्न मैले यस्तो फाल्दैछु र मात्रै, नभए त खाइसकेको मान्छे यार। छ्या, दिमाग खराब लाग्दो।
त्यति नभन्नु।
भनिदिन्छु।
फेरि म त रुन्छु।
म त बस्नै मन लाग्न छोड्यो बहिनी, तेरो मम्मीले त्यस्तो गऱ्यो नि त, म त बस्नै, म बस्दिनँ ल यो घरमा,
अङ्कलले कसरी साह्रो जानेको
नभने जानु अब।
म जान्छु ल।
ल।
ए ल पो भन्न
जा भन्दैछ।
भोलि जानु।
थाल्छ, जा भन्। हँ अहिले जान्छु ल।
भोलि। भोलि।
किन अहिले चाहिँ?
भोलि जानु नि।
ओ यार के भएको भएको घरमा दिमाग खराब लाग्दो। के भयो कस्तो भयो I don't know यार। भर्सक त मैले राम्रै गरी गर्न खोजिरहेको हुन्छु, तर बुझ्न नखोजेको हो कि के नखोजेको मलाई केही थाहा भएन यार। दिमाग खराब लाग्दो। यस्तो गर्ने हो। मम्मी धन्न आउनुभयो, मम्मी आउनुभयो, मम्मीको जिम्मा लगाएर छोडिदिएको छु मैले ममतालाई।
मलाई दिमाग खराब भएर आइसक्यो कि गाइजहरू। मैले न केही भन्नु न केही गर्नु यार, मैले केही गरेको पनि छुइनँ, केही भनेको पनि छुइनँ। दुनियाँ मान्छेहरू हँसाउने काम गर्छ कि ममताले। कुन त हाम्रो यस्तो त्यस्तो हुन्छ नि, हेटर्सहरू यति धेरै छ होइन, त्यो तपाईँहरू कुरै नगर्नु क्या, यति धेरै हेटर्सहरू छ। त्यो हेटर्सहरूलाई चाहिँ ममताले चाहिँ ओभर हँसाउने काम चाहिँ गरिरहेछ क्या। म न केही गरिदिएको न केही गरेकै छैन क्या, केही गरेकै छैन। आज कस्तो राम्रो भिडियो बनाउने मैले सोचेको थिएँ क्या, आज च्यालेन्ज भिडियो गरौँला, गर्नुपर्छ है हामी मम्मी ममता भनेर भनेको थिएँ क्या मैले ममतालाई। कस्तो के कस्तो अनएक्सपेक्टेड तरिकाले झगडा गरिदियो क्या ममताले मसँग। छ्या, म यस्तो हो गाइज, म लास्टै धेरै के ओभर मिल्ने छु क्या म, तपाईँहरूलाई थाहा छैन होला क्या सायद हुन्छ नि, ए यसको आमा छोरा एउटा भएको बुहारीलाई हे पो ए आउँ भनेर कति धेरै मान्छेहरूले त भनिरहेको हुन्छ क्या कमेन्टमा, तर मान्छेलाई थाहा छैन कि रियालिटी के हो भन्ने कुरा। पहिला एकचोटि यहीँनिर हाम्रो सिटी पल्टेको थियो क्या, यहीँनिर ठ्याक्कै ठ्याक्कै यहीँनिर। त्यतिखेर नि ममताले मसँग यस्तो झगडा गरेको थियो गाइजहरू, यस्तो झगडा गरेको थियो, त्यो तपाईँहरू कुरै नगर्नु कि गाइजहरू। त्यस्तो झगडा गरेको थियो, ठ्याक्कै यहीँनिर पल्टेको थियो क्या सिटी। त्यतिखेर मायाको छौँ हामी झन्डै मरिनौँ क्या भ्लास ब्रुस भएर। अनि मलाई त्यो भिडियोमा पनि कति मान्छेहरूले मलाई कति हुन्छ नि, कति मान्छेहरूले मलाई कमेन्ट गरिरहेको थियो क्या, ए यसले के बनाएको यताउति, भिडियो लाइभ पल्टेको थियो क्या त्यतिखेर, लाइभ पल्टेको थियो। लाइभ पल्टिँदाखेरि अनि मैले भिडियो त बनाउन त खोजेको थिइनँ क्या, तर लाइभ पल्टिँदा त अब बनाउनु पऱ्यो। त्यति स्पेसल त्यो दिन चाहिँ मैले भिडियोकै लागि भनेर चाहिँ मम्मीहरू सबजनालाई चाहिँ मैले घुमाउन लिएर जाने भनेर मैले सोचेको थिएँ कि, त्यतिखेर पनि त्यस्तो भयो क्या। अब खै के भन्नु मैले अब होइन, मैले त भरसक त अब राम्रै गरौँ भनेर मैले सोचेको, तर सायद बुझ्दैन होला ममताले, अब खै के गर्नु होइन। झन् गाइजहरू मैले ममतालाई कति राम्रो तरिकाले होइन हिजो मैले त्यत्रो सम्झाएँ के, अब 1 गते लाग्यो, 1 गतेको दिन चाहिँ अब झगडा नगरौँ है भन्दाखेरि बेलुका चाहिँ ओभर झगडा परेको थियो क्या त्यो दिन। त्यो 1 गतेको बेलुकाको पल्ट चाहिँ ममता र मेरो चाहिँ खै कुन चाहिँ के कुरामा डिस्कस परेको थियो, तर पर्न चाहिँ वाइल्ड परेको थियो कि। अनि आज त्यही भएर परेको हो कि गाइज। 1 गते झगडा पऱ्यो नि मा, अब सालभरि झगडा पर्छ कि अब कस्तो के 1 गतेको दिन चाहिँ झगडा नगरिदिनु पर्थ्यो कि ममताले, अति हो कि। मैले झन् कति सम्झाएको त्यो दिन होइन, झगडा नगर है ममता, झगडा नगर, त्यस्तै छ अब गाइजहरू होइन। अब केही छैन, मैले सक्ने जति मैले गरेकै छु होइन। अब मैले त्यस्तो त अब फिनेल खाने यहाँ ऊ त्यो गर्ने त होइन नि त यार, त्यो जति गरेको हो कि गाइजहरू। मैले यो यिनीहरू कुराहरू भिडियोमा नहालौँ भन्ने म हाल्ने बाध्य भएँ कि गाइजहरू, म हाल्ने बाध्य भएँ, किनकि देखाउनु छ क्या ममताले यस्तो गरेको छ कि गाइजहरू। मैले हुन त उसलाई नराम्रो भन्न खोजेको होइन, अब सानै पनि छ, दिमाग पनि छैन नि त होइन। अनि अब त्यही हो, अब के भन्नु क्या मैले यार, अब यस्तोसम्म गरिसके पछाडि अब मैले म केही भन्न सक्दिनँ होइन। तपाईँहरूलाई के भन्नु मन छ भन्नु होला। अब त्यही हो, मान्छेहरूले त मलाई कति धेरै मान्छेहरूले त मलाई भन्छ नि अब ए तेरो कारणले गर्दा यस्तो गरेको यताउति भनेर मलाई भन्छ क्या, तर कसरी मेरो कारणले गर्दा हुन्छ क्या। अब मैले उसलाई सम्झाउन पाइँदैन, आफ्नो बुढीलाई सम्झाउन पाइँदैन। सम्झाएको मैले कुटेको होइन, गाली गरेको होइन, केही गरेको होइन, मैले सम्झाएको हो। सम्झाउनु त पाइन्छ होला नि त, कि सम्झाउन पनि पाइँदैन भने भन्नु? सम्झाउन त पाइन्छ कि, अभियसली पाइन्छ कि सम्झाउन। अब यस्तो हावा चलिरहेछ, तपाईँहरू कुरै नगर्नु के। मैले आज यो बाइक पनि कति 5 दिनमा आज निकाल्दैछु कि मैले यो बाइक हुन्छ नि, मैले कुदाएकै थिइनँ कि बाइक, 5-6 दिन भइसकेको थियो बाइक नचलाएको। अस्ति भर्खरै म सन्दकपुर गएको थिएँ नि त, अनि त्यो पनि मैले भिडियोमा चाहिँ हालेको थिएँ, मिनी भ्लग बनाएर चाहिँ हालेको थिएँ होइन। कसले हेर्नुभयो होला, कसले हेर्नु भएन होला होइन। यो बाइक चलाउनु पर्ने हुन्छ क्या मैले यार, नचलाएको कति भइसक्यो क्या मैले, 5 दिन भइसक्यो यार मैले बाइक नचलाएको। आमामा बाइकलाई पनि वाक्क लाग्यो होला मलाई, कति घरमा राखेको यो मान्छेले, मलाई चलाउनु पर्दैन भन्दै बाइकले पनि मलाई कति धेरै मिस गर्यो होला के। अब के गर्नु त अब होइन, त्यस्तै छ। कसम पानी पो छिटाउन थाल्यो यार, आजभोलि भर हुन्न है, कतिखेर पानी पर्छ के हुन्छ भन्ने कुरा भरै हुन्न क्या। घाम लागिरहेछ हेर्नु न, पानी छिटाउन थालिसक्यो यार। सो म चाहिँ यहाँ घरमा पनि आइसकेँ। घरमा चाहिँ हेर्नु सक्नुहुन्छ यस्तो ताला लगाएको रहेछ क्या। कहाँ गइछ यो केटी, कहाँ गइछ, यसको रिस मरिसक्यो होला होइन। बाटोमै छु भन्दै थिएँ, फोन गरेको थिएँ भर्खरै।
बाटोमै छु भनेर भन्दै थिएँ, खै कहाँ चाहिँ त? म त देख्दिनँ त अनि बाटोतिर त। फोन पनि गरेको भर्खरै फोन पनि उठाएकी थिएँ। कहाँ चाहिँ हौ त भनेर भनेको, बाटोमा छु भनेर भन्दै थिएँ, खै कहाँको बाटोमा हो त्यो पनि थाहा छैन। नो नो नो, खै छैन त। आन्टी ममता त्यहाँ छ? हजुर? ए छैन अरे त नि, कहाँ छ? रिस मरो? रिस मरो तेरो? रिसाएको मान्छे बल्ल मरेछ रिस। तर ममता मलाई थाहा थियो क्या तैँले भिडियो खाएकी छैनस् भनेर।
कहाँ उता जानु न, यो निउ खोज्न आएको फेरि।
त कम्तीको स्याल छेस् त। एक नम्बरको स्याल हो गाइजहरू ममता। आमामामा त्यस्तरी गर्ने हो, हत्तेरिका, एक नम्बरको स्याल हो गाइजहरू होइन। अब म के भन्नु, खै के भन्नु के भन्नु। अनि यहाँ के लगाएको, के लगाएको? लिपस्टिक। कस्तो मजाकी छ नि हाम्रो अनन्या। त अनन्यालाई कसरी बुझ्दैन नि? चुप्पा गरिदिनु नि त बाबालाई। बाबाको माया लाग्छ? यस्तो माया गर्छ मलाई त गाइजहरू अनन्याले, छोरीले यति धेरै माया गर्छ। तर यसको मम्मी अलिकति धेरै झगडा गरेर मात्रै हो, होइन मम्मी? होइन अनन्या?
म फेरि म जाँदिनँ नि भोलि।
किन? ए हो र गाइज, अब त्यस्तो त्यस्तै हो। मम्मी पनि बजार गएको हुनुहुन्छ। मम्मीले चाहिँ उताबाट खै के अनन्याको लागि आज बिस्कुटहरू के के ल्याइदिँदै हुनुहुन्छ मम्मीले।
किन?
बिस्कुटहरू के के ल्याइदिँदै हुनुहुन्छ तेरो लागि बजारदेखि?
त्यहाँबाट कहिले आउँछ?
अहिले एकछिनमा आउनुहुन्छ, खाँदिनस्? नुहाउनु पर्दैन होइन? कपाल कस्तो भएछ बहिनीको।
तपाईँ
ए लिपस्टिक लगाएको? लिपस्टिक लगाउन कसले सिकायो? हँ? लिपस्टिक लगाउन कसले सिकायो? बाबाको माया लाग्छ?
नाना बाबाको चप्पल।
जस अनन्या अलिक धेरै बाठी छ होइन, पछि अब अनन्या ठुली भएपछि धेरै कुराहरू सिकाउँछ ममतालाई, त्यति नै हो। अहिले 3 वर्षमै त यस्तो चाहिँ गाइजहरू होइन, 3 वर्षमै यस्तो चाहिँ, पछि गएर बाठी हुन्छ। जस अनन्या होइन, अनन्या बाबालाई माया गर्दैन त एकलौट। के गरिदिएको हौ?
चप्पल बाँध्ने रहेछ।
यसरी पनि बाँध्छ नि काहीँ कपाल, हावातालको यसरी कहीँ बाँध्छ कपाल?
अब चाहिँ पछि।
पछाडि बाँधिदियो अरे, हेर्नु न गाइजहरू। आमामा भयो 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 भयो, छोड।
अघि चप्पल काटेको रहेछ। चप्पल।
अँ काटेको छ हौ।
दा बुन्नी बुन्नी हुनुभएछ त तपाईँ त। बुन्नी बुन्नी हुनुभएछ त।
हो, भूत भएँ म। कसले सिकायो भूत भन्न?
बुन्नी बुन्नी भन्नुभएछ। अब यता पो तान्नुभएछ। लु हेर्नु।
ल अनन्या, लु छोडिदे। ल यहाँ फ्यामिलीहरूलाई के भन्न चाहन्छस् त? हेलो गाइज भन्दै नि त।
अरे मेरो बाबु।
आ आ नगर्न, यो त जगाटी हो गाइजहरू, यसले त मलाई जहिले यस्तै गर्छ। लिपस्टिक लगाएको देखाइदियो नि त अनन्या। अनन्या लिपस्टिक लगाएको देखाइदिएन। यस्तै छ गाइजहरू यो।